यिनीहरू त ठुलो मान्छे जस्तो भयो त यहाँ र मिडियासँग।
है, हामी त सेलिब्रेटीहरू हो त्यहाँतिर। आज चाहिँ हामी क्यारोल खेल्दै आएको छौँ। हामी एक गोठ चाहिँ खेलिसकेको छौँ परमेश्वरको महिमा सुसमाचार गर्दै। यहाँ चाहिँ सन्डे स्कुल गुरुबाबु चाहिँ यहाँ नानीहरू ल्याउँदै आउँदैछ उचाल्दै। देख्नु सक्नुहुन्छ, पुरै छ। यी आउँदैछ पछि पछि। ऊ यहाँ एकजना युथ चाहिँ पुरै साउन्ड सिस्टम बोकेर हिँड्दैछ। ल, सबैलाई ह्याप्पी क्रिसमस भन्दै जाऊ।
Happy Christmas.
पछितिर पनि आउँदैछ।
Happy Christmas.
कसरी यहाँ पछितिर आउँदैछ।
Happy Christmas.
खेल्दै आएको छौँ, एक घर चाहिँ फिनिस भइसकेको छ। यहाँ चाहिँ एमसी।
छ भने निकाल्नुहोस् न। राख्नुपर्छ, छ भने। फेरि हात छर्किन्छ।
नडराऊ, किनभने आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो हुनुहुन्छ येशू ख्रीष्ट। उहाँ सबै मानिसहरूको निम्ति आउनुभएको अनि जन्मनु भएको। Happy Christmas! Happy Christmas! Happy Christmas! Happy Christmas! शुभ बडादिन!
परमेश्वरले अघिबाट नै जान्नुभएको थियो, मेरो पुत्र दिनुपर्छ, बलिदान गर्नुपर्छ भनेर, होइन? यूहन्ना 3:16ले भनेको छ नि, परमेश्वरको पुत्रलाई नै दिनुभएको थियो हाम्रो जुन विश्वासीहरूको लागि, होइन? अनि अन्य जातिहरूको लागि। जुन पहिलो यूहन्ना 2:2ले भन्छ नि, सबै मानिसको लागि चाहिँ त्यो बलिदान चाहिँ हुन आवश्यक थियो। सबै मानिसको पापको लागि चाहिँ परमेश्वरले त्यो बलिदान चाहिँ आफ्नो पुत्रको दिनुभयो। अनि परमेश्वरको जन्म, होइन, जिजस क्राइस्टको जन्म पनि त्यसरी नै भएको थियो। अनि
Happy Christmas. Happy Christmas.
तिमीहरूले खाऊ। ल त बहिनी, त्यो
नडराऊ, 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 किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउन गइरहेको छु, जो सबै मानिसहरूको लागि हुनेछ। किनभने दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। Happy Christmas! Happy Christmas! Happy Christmas! शुभ बडादिन! शुभ बडादिन!
दिनलाई सम्झना गर्दै उहाँको महिमा प्रशंसा गर्दै विशेष हामी सियोनको परिवारमा प्रवेश गरिसकेका छौँ र हाम्रो बिचमा उहाँले यो भेटीहरू दिकन जुन प्रकारको स्वागत गरेको छ, यो आज हामीलाई होइन तर परमेश्वरलाई नै गर्नुभएको हो। र हामी यी कुराहरूको निम्ति प्रार्थना गर्नुभन्दा अगाडि हामी छोटो वचनलाई हामी हेर्नेछौँ। तिनले आफ्नो जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डोरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा कुनै ठाउँ थिएन। र विशेष यहाँ हामी पाउँछौँ कि स्वर्गको राजा र धेरैजनाले सोचेका थिए कि राजमहलमा जन्मिन्छ, ठुलो ठुलो उद्देश्यहरू राखेका थिए, तर हामी यहाँ पाउँछौँ कि उहाँ चाहिँ एउटा गाईको गोठमा जन्मनु भएको कुरालाई हामी विशेष गरेर थाहा पाउँछौँ। र प्रभु येशू ख्रीष्ट जुन प्रकारले जन्मनु थियो अनि परमेश्वरको एउटा महान योजना थियो। त्यो योजना चाहिँ के थियो भन्दाखेरि हामी देख्छौँ जब मानिसले पाप गरे तब मानिस चाहिँ पापी भए र उनीहरूकोमा एउटा मानिसको पाप स्वभावको हेरिडिटी आनुवंशिक गुणहरू पुस्तौँ पुस्तौँ भएर आइरहेको थियो, उनीहरू सँगसँगै पाप आइरहेको थियो। तब हामी त्यहाँ देख्छौँ कि परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभएको थियो अनि एउटा स्त्रीलाई सृष्टि गर्नुभएको थियो, त्यति बेला परमेश्वरले एउटा आफ्नो महान योजना राख्नुभएको थियो कि एउटा स्त्रीले चाहिँ बालक अथवा गर्भमा बस्नको निम्ति चाहिँ त्यो जग्गा रेडी गर्नुभएको थियो। अनि त्यहाँ हामी देख्छौँ कि जब मानिस परमेश्वरदेखि टाढा भए तब हामी देख्छौँ कि एउटा आमा र बालक बिचको सम्बन्धलाई हामी हेर्छौँ र जुन चाहिँ आमाको ब्लड हुन्छ अनि बालकसँग कहिले पनि मिसिँदैन। अनि परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि हामी देख्छौँ कि मानिसमा पाप स्वभावको जुन चाहिँ हेरिडिटी थियो, गुण थियो, स्वभाव थियो र परमेश्वर स्वयं मानिसको रूपमा एउटा पापलाई धुनको निम्ति चाहिँ आउन जरुरत थियो। त्यही कारणले गर्दाखेरि एकजना कन्याको जरुरत थियो अनि परमेश्वरको योजनामा हामी त्यहाँ मरियमलाई देख्छौँ। तब मरियमको गर्भमा चाहिँ पवित्र आत्माको छाया मरियममाथि पर्दछ। तब त्यहाँ हामी देख्छौँ कि गर्भमा के बस्दछ? येशू ख्रीष्ट। अनि जुन प्रकारले मानिसले जन्मनु पर्दथ्यो अनि त्यही प्रकारले बसेको कुरा हामी पाउँछौँ। कुनै पनि आत्मा, चाहे पवित्र आत्मा होस्, चाहे विभिन्न प्रकारको शैतानिक आत्माहरू यस संसारमा रहन अनि यस संसारमा काम गर्नको निम्ति चाहिँ उनीहरू आत्माले सक्दैनन् अनि शरीर हुन अति आवश्यक छ। अनि परमेश्वरले पनि हाम्रो हरेक कुरो जान्दा जान्दै पनि डाइरेक्ट काम गर्न सक्नुहुन्न, एउटा देहको आवश्यक पर्छ। त्यही कारणले गर्दाखेरि हामी यूहन्ना 1:1 हेर्छौँ नि, आदिमा वचन हुनुहुन्थ्यो अनि वचनै परमेश्वर हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। अनि 14 पाउँछौँ कि वचन चाहिँ देह हुनुभयो अनि देह अथवा एउटा बालकमा परिणत हुनुभयो वचन। अनि जुन वचनमा जीवन थियो है, अनि त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो अनि अन्धकारबाट निस्कन सक्दथ्यो, पापको खाडलबाट निस्कन सक्दथ्यो। अनि वचन थियो अनि वचनमा चाहिँ त्यो जीवन, जुन जीवन थियो अनि त्यो वचन चाहिँ हामी देह भएर आएको।
जन्म भएको छ, जो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। Happy Christmas! Happy Christmas! Happy Christmas! Happy Christmas! Happy Christmas! Happy Christmas! शुभ
कुनै फल नखानु भनेर भनिएको छ। अनि हामी यहाँ देख्छौँ, परमेश्वरले जुन कुरा बोल्नुहुन्छ अनि त्यो कुरा चाहिँ, त्यो शब्द चाहिँ व्यवस्था बन्दछ। अनि उहाँले जुन कुरा बोल्नुहुन्छ त्यो पुरा हुन्छ। अनि परमेश्वर स्वयं पनि आफ्नो वचनलाई कहिले पनि नलिनुहुन्न। अनि उहाँ वचनको सीमाभित्र रहेर काम गर्नुहुन्छ। हामी त्यहाँ देख्छौँ, जब छल गरे तब त्यहाँ हामी एउटा कुरा हामी पाउँछौँ कि परमेश्वरले ती जुन कुरो चाहिँ एकदमै बहुमूल्य थियो,